Okay students, first of all वाक्य शुद्धि भन्नाले अशुद्ध वाक्यहरूलाई अथवा रङ सेन्टेन्सहरूलाई व्याकरणीय हिसाबले शुद्ध गर्नु अथवा करेक्सन गर्नु भन्ने बुझिन्छ। अनि वाक्य करेक्सन गर्दा तिमीहरूले विशेष रूपले यी कुराहरू ध्यानमा राखेको हुनुपर्छ। जस्तो कि नम्बर 1, वाक्यमा प्रयोग भएका शब्दहरूको स्पेलिङ वा हिज्जे सही छ या छैन राम्ररी चेक गर्नुपर्छ। नम्बर 2, वाक्यमा क्रिया अथवा भर्ब, काल अथवा टेन्स, वचन अथवा नम्बर, लिङ्ग अथवा जेन्डर जस्ता पदहरू सठिक रूपमा प्रयोग भएको छ या छैन राम्ररी चेक गर्नुपर्छ। अनि नम्बर 3, वाक्यमा विराम चिन्हहरू भनेको पंक्चुएसन मार्क, जस्तो कि पूर्ण विराम, अल्प विराम, अर्ध विराम, उद्धरण चिन्ह, प्रश्न चिन्ह, कोष्ठक चिन्ह जस्ता विराम चिन्हहरू सही ठाउँमा प्रयोग भएको छ या छैनन् सो कुराहरू पनि राम्ररी चेक गर्नुपर्छ। ओके, यी त भए वाक्य करेक्सन गर्दा ध्यानमा राख्नुपर्ने कुराहरू। अब ड्युरिङ इक्जामिनेसन वाक्य शुद्धिसँग सम्बन्धित यस प्रकारका प्रश्नहरू दिएका हुन सक्छन्, जस्तो कि
यहाँ लेखिएको छ, शुद्ध गरेर लेख्नुहोस्। क्वेसन नम्बर 1, मेरो दिदीलाई घरमा सबैले काली भनी बोलाउँछ। स्टुडेन्ट्स, यो सेन्टेन्स झट्ट सुन्दा अथवा हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गर्दा ठिकै जस्तो लागे तापनि जब यो सेन्टेन्सलाई व्याकरणीय हिसाबले अथवा ग्रामेटिकली विश्लेषण गर्छौँ त्यति बेला यसमा प्रयोग भएका दुईवटा शब्दहरू जुन मैले यहाँ रेड कलरमा लेखेको छु, जस्तै मेरो अनि बोलाउँछ, यी दुई शब्दहरू सही ढङ्गमा अथवा सठिक रूपमा प्रयोग भएको छैन यो सेन्टेन्समा। अनि यहाँ मेरो शब्दले दिदीलाई इन्डिकेट गरिरहेको छ अनि हामीलाई थाहा छ कि दिदी स्त्रीलिङ्गी शब्द अथवा फेमिनिन जेन्डरमा छ। यसर्थ दिदीलाई शब्दको अगाडि मेरो नलेखेर मेरी लेखिनुपर्छ। स्टुडेन्ट्स, यदि दिदीलाई शब्दको साटो यहाँ भाइलाई, दाजुलाई अथवा कुनै पुलिङ शब्द भएको भए मेरो लेख्न सकिन्थ्यो। त्यस्तै प्रकारले अर्को शब्द बोलाउँछ एउटा क्रियापद हो जसको डाइरेक्ट सम्बन्ध सबैले भन्ने शब्दसँग रहेको छ, किनभने यहाँ बोलाउने काम सबैले गरिरहेको बुझिन्छ। स्टुडेन्ट्स, एज we know कि सबैभन्दा धेरै सङ्ख्याको बोध हुन्छ अथवा यो सबैले भन्ने शब्द बहुवचन वा प्लुरल नम्बरमा छ। यसर्थ हामीले यहाँ बोलाउँछ नलेखेर बोलाउँछन् शब्द प्रयोग गर्नुपर्छ। यदि यहाँ सबैलेको सट्टा कुनै अन्य एकवचन शब्द अथवा सिङ्गुलर नम्बर भएको भए बोलाउँछ भनेर लेख्न सकिन्थ्यो। क्वेसन नम्बर 2, म पुस्तक लिएर पाठशाला गएँ। स्टुडेन्ट्स, यो सेन्टेन्समा पनि क्रियापद गए सही ठाउँमा प्रयोग भएको छैन, किनभने यो सेन्टेन्समा कर्ता अथवा सब्जेक्ट म हो, जुन फर्स्ट पर्सन अथवा उत्तम पुरुष साथै सिङ्गुलर नम्बर अथवा एकवचनमा छ। यसर्थ यहाँ गएको साटो गएँ लेखिनुपर्छ अथवा गए शब्दको ए अक्षरमाथि चन्द्रबिन्दु लेख्नुपर्छ। अनि यसको उच्चारण अथवा प्रोनाउन्सिएसन गए नभएर गएँ हुन्छ, किनभने चन्द्रबिन्दु अनुनासिक वर्ण भएको कारणले गर्दाखेरि यसको प्रयोग भइसकेपछि शब्दको उच्चारण अलिक नाके नाके प्रकारले हुन्छ। अनि यो गए क्रियापद चाहिँ थर्ड पर्सन अथवा अन्य पुरुष साथै बहुवचन शब्दहरूको लागि प्रयोग गरिन्छ। त्यस्तै प्रकारले नम्बर 3, मैले गीत गायो। यो सेन्टेन्समा पनि सब्जेक्ट अथवा कर्ता फर्स्ट पर्सन सिङ्गुलर नम्बरमा भएको कारणले गायो क्रियापदको साटो गाएँ लेखिनुपर्छ। अनि यो गायो क्रियापद चाहिँ थर्ड पर्सन सिङ्गुलर नम्बरको लागि प्रयोग गरिन्छ।
त्यस्तै प्रकारले क्वेसन नम्बर 4, साथीहरू घुम्न गयो। यो सेन्टेन्समा सब्जेक्ट वा कर्ता साथीहरू हो, जुन बहुवचन अथवा प्लुरल नम्बरमा छ। यसर्थ यहाँ गयो नलेखेर गए लेखिनुपर्छ। स्टुडेन्ट्स, वास्तवमा यहाँ क्वेसनमा लेखिएको गयो शब्द बोलचालको दृष्टिकोणले हेर्दा सही भए तापनि व्याकरणीय हिसाबले अथवा शब्द शुद्धिको दृष्टिकोणले हेर्नु हो भने शब्द नै रङ छ। त्यस्तै प्रकारले क्वेसन नम्बर 5, म विद्यालय गएँ। स्टुडेन्ट्स, यहाँ पनि कर्ता अथवा सब्जेक्ट फर्स्ट पर्सन सिङ्गुलर नम्बरमा भएको कारणले गए नलेखेर गएँ लेखिनुपर्छ। त्यस्तै प्रकारले नम्बर 6, रामको बहिनी सानी छ। यो सेन्टेन्समा राम र बहिनी यी दुई शब्दहरू बिचमा सम्बन्ध रहेको बुझिन्छ अनि हामीलाई थाहा छ कि बहिनी स्त्रीलिङ्गी शब्द हो। यसर्थ यहाँ रामको नलेखेर रामकी लेखिनुपर्छ। साथै छ सहायक क्रिया अथवा अक्जिलरी भर्ब हो अनि यहाँ स्त्रीलिङ्गी शब्दलाई बोध गराइरहेको कारणले छ नलेखेर छे लेखिनुपर्छ। त्यस्तै प्रकारले नम्बर 7, उनीहरू बजार जान्छ। यो सेन्टेन्समा सबैभन्दा पहिला उनीहरू स्पेलिङ नै रङ छ, किनभने उनीहरू लेख्दा बराइकार लेखिनुपर्छ अथवा छोटो दन्तन बराइकार ह र बरौकार लेख्नुपर्छ। त्यस्तै प्रकारले यहाँ उनीहरू बहुवचन भएको कारणले जान्छ नलेखेर जान्छन् लेख्नुपर्छ। त्यस्तै प्रकारले क्वेसन नम्बर 8, अहिले त्यो घरमा हुँदैन। स्टुडेन्ट्स, यो सेन्टेन्समा त्यो सर्वनाम शब्द सही रूपमा प्रयोग भएको छैन, किनभने कुनै पनि व्यक्ति विशेषलाई त्यो भनेर इन्डिकेट गर्नु व्याकरणीय हिसाबले त्यति शुद्ध मानिँदैन। यसर्थ त्यो शब्दको साटो उहाँ, ऊ जस्ता सर्वनाम शब्दहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै प्रकारले अर्को शब्द हुँदैन मा चन्द्रबिन्दु नलेखिएको कारणले यो पनि रङ छ। यसको साटो हामीले लेख्दाखेरि ह छोटोकर चन्द्रबिन्दु the एकर दन्ते न भनेर लेख्नुपर्छ। त्यस्तै प्रकारले क्वेसन नम्बर 9।